यो खरबुजा पनि कुयो गनायो, धेरै खरबुजा ल्याएपछि यस्तै हो। काटेर आएको थियो, बाहिर राख्दैछु मैले चाहिँ है। अनि त्यही भएर कुयो, अब गनाउँछ के खानु हो र, हेर्दा त राम्रो छ नि, अब गनाउँछ फाल्देऊ नानी, गनाउँछ हो। त्यो बोरा माथि छ नि, त्यहाँ फाल्दै त लगेर जाऊ बाहिर। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. आजको यो बिहानको भ्लग हतारमा बनाउँदैछु साथीहरू। सुँगुरको मासु पकाउँदैछु है म चाहिँ आज, किनभने दाइ पनि खाना खान आउनुहुन्छ, त्यसको लागि आज चाहिँ 8 बजी उठेको है म चाहिँ साथीहरू। 8 बजी उठेर यहाँ उठेर ढिलो उठ्यो भने त्यस्तै हो क्या, गृहिणीको चाहिँ एकदम हतार हुन्छ, को कोलाई यस्तो हुन्छ है। आज म ढिलो उठेँ अनि त्यही भएर म चाहिँ हतार गर्दैछु। खाजा खाएको थिइनौँ हामीले, न बच्चालाई दिएको छु न मैले दिएको छु। आज फेरि पानी अनि बिहान उठेर लुगा धोएँ क्या,
आमा भोक लागिरहेको।
लुगा चाहिँ भिजाइराखेको थिएँ त हिजो सरफमा, धोइनँ कि हिजो अलिक सन्चो छैन पनि, अनि धोइनँ। आज पानी आएछ, अनि पानी धारा आउँदा त धोइहाल्नु पऱ्यो नि त, त्यही भएर कारण लुगा धोएँ त ढिलो भएर सबै भिजेको थियो, नुहाउनै पऱ्यो, नुहाउनु पनि पर्ने थियो। अनि फ्रेस भएर आउँदा यहाँ 10:30 भइसकेको छ। ल नानी खाना पाक्छ पाक्छ, म पकाइहालेँ एकछिनमा।
आमा खाना खाएपछि म रेडी हुन्छ।
दालहरू चाहिँ बसाइसकेको छु मैले है, यो मात्रै पकाउनु बाँकी छ क्या, यो र भात पकाउनु बाँकी छ, अनि अचार पकाउनु बाँकी छ। आज चाहिँ मैले गट्टा मिसाउँछु साथीहरू है। मैले चाहिँ मासु पकाउँदाखेरि साथीहरू यसरी सुँगुरको मासुलाई चाहिँ मजाले खराउँछु। खराइसकेपछि प्याज लगाएपछि चाहिँ प्याज मासु मजाले खरिन्छ, त्यसपछि टमाटर लगाएर फेरि पकाउँछु। तेल टन्नै निस्केको हुन्छ बोसोको होइन, अनि त्यो तेलमा मजाले अनि बेसार नुन लगाएर चाहिँ फेरि खराउँछु क्या मजाले यसलाई। अनि खराइसकेपछि मरमसलाहरू लगाउँछु है साथीहरू। अनि आजको बिहानको खाना हतार हतारमा बनाएको छु। भिडियोहरू कति दिन भइसक्यो अपलोड नगरेको, त्यस्तै कामको व्यस्तताले कहिले के कहिले के भएर अनि अपलोड गर्नु नै पर्ने, आज 3-4 दिन भएको थियो भनेर चाहिँ मैले आजको भिडियो चाहिँ छिटो मिठो बनाउँदैछु साथीहरू। अनि साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर रेबिका फ्यामिली ब्लगलाई सपोर्ट गरिदिनु होला है साथीहरू। हजुरहरूसित मेरो एकदम एक्सपेक्टेसन छ, आशावादी छु है। अनि यहाँ चाहिँ मैले मरमसला लगाइदिएँ, अदुवा लसुनको पेस्ट पनि लगाइदिएँ, त्यसपछि यो फर्सी गट्टा पनि लगाइदिएँ भनौँ न होइन। अनि लगाएर मजाले पकाउँछु। अनि धुलो खोर्सानीहरू धुलो मसलाहरू लगाइदिने, अनि मजाले पकाउँदै सानो आगो पारेर चलाउने। यो चाहिँ मजाले मिठो हुन्छ, यसरी पकाउनुहोस् है साथीहरू। हजुरहरूले पनि यसरी पकाउनु भएको छैन भने सुँगुरको मासु चाहिँ पहिला मजाले खराउनुहोस् अनि मिठो हुन्छ। यता चाहिँ बिहानै मैले बोइल गरी राखिसकेको थिएँ आलु, कपडा धुँदै यता अनि कुकरमा, अनि त्यो आलु चाहिँ मैले छिलीवरी काटकुट गरेर राखिसकेको छु। अनि त्यसमा चाहिँ मैले अब आलुलाई साँध्ने भनेर चाहिँ मैले साँधेको जस्तै बनाउँछु भनेर बेसार नुन धुलो खोर्सानी अनि टमाटर प्याजहरू लाएर अलिकति मुला पनि थियो त्यो पनि लगाइदिएर, अनि धनियाँ थिएन आज मेरो, अनि त्यही भएर मेथी झानेर यहाँनिर चाहिँ यसलाई म चाहिँ टक्क बनाउँछु। तिलसी छोप होइन यो साँधेको आलु हो है साथीहरू। यो चाहिँ मिठो हुन्छ कि एकदम मनपर्छ। अनि टमाटर थिएन, उयो थिएन, कागती थिएन, मैले चाहिँ टमाटर लगाइदिएँ। अनि यहाँ अलिक मेथी लगाएर पड्काएको नै हो तेल त थोरै लगाएको थियो, तर काँचो तेलको बास्ना चाहिँ मजाले पनि आउँछ क्या। अनि त्यसपछि मैले काँचो तेल पनि थपिदिएँ, तोरीको भुटेको काँचो तेल हो यो चाहिँ होइन। अब भुटेको तेलको बास्नै अर्कै टाइपको आउँछ क्या। अनि यसलाई छोपिदिएँ 5 मिनट, अनि त्यसपछि चलाएर राखिदिएँ। अनि श्रीमान पनि आउनुभयो, मैले खाना पनि श्रीमानको लागि पस्किँदैछु साथीहरू, उहाँको लागि खाना रेडी गर्दैछु है। अनि यसरी आज बिहानको खाना चाहिँ हामीले सुँगुरको मासु, आलु साँधेको अनि यही दाल पकाएको छु। अनि आज त्यो जुन पाहुना भन्नु चाहिँ दाइ चाहिँ आउनु भएको छैन, अलिक पछि आउने अरे भनिसकेपछि अनि मेरो श्रीमान चाहिँ ड्युटीबाट आउनुभयो, मैले दिइहालेँ। अनि त्यसपछि चाहिँ उहाँ पनि आउनुभएको थियो है। आज एकदम त्यसरी नै बिजी व्यस्त थिएँ क्या म चाहिँ एकदम साह्रो। अनि भिडियो थिँदै थिएन, अनि एडिट गर्नुपर्ने, फेरि त्यो दिन त एडिटै भएन, भोलिपल्ट भयो है। अनि बच्चाहरूलाई पनि मैले खाना दिइसकेको छु अगाडि नै, अनि यहाँ खाँदैछन्। अनि उहाँहरूले खाइसकेपछि अनि मलाई पनि भोक लागिरहेको थियो। अनि श्रीमानलाई थप्ने कुरा थपिदिइसकेपछि चाहिँ अनि मैले पनि मेरो लागि खाना पस्किनु पर्ने हुन्छ। 12:30 भइसकेको छ साथीहरू, कस्तो भोक लागिसकेको छ। आजको त हतार त्यति होइन, न्याउरीमाहरू पछि त पारी जस्तै भइरहेछ है साथीहरू, ढिलो उठेको कारणले गर्दा यस्तो हुन्छ। अनि साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद मेरो च्यानललाई सपोर्ट गरिदिनु भएकोमा, सब्सक्राइब गरिदिनु भएकोमा, भिडियोलाई हेरिदिनु भएकोमा, लाइक कमेन्ट गरिदिनु भएकोमा भन्दै फेरि अरू नयाँ अर्को भ्लगमा आउँदै हजुरहरूसँग बाचा मार्दै हस् त टाटा बाई बाई।